युट्युब सर्ट्स भिडियो अपलोड गर्न त सबै साथीहरूलाई आउँछ है। अब कसरी हामीले चाहिँ अपलोड गर्ने र सही तरिका के हो यसको, अनि सही टाइमिङ के हो, कतिखेर हामीले चाहिँ कति बजे हामीले चाहिँ अपलोड गर्दाखेरि यो भिडियो हाम्रो चाहिँ भाइरल हुन्छ युट्युब सर्ट्स। अनि युट्युब सर्ट्समा हामीले चाहिँ अब कस्तो अब चाहिँ थम्बनेल लगाउने, अब थम्बनेल पनि लगाउन मिल्छ युट्युब सर्ट्समा। धेरै साथीहरूलाई चाहिँ थम्बनेल लगाउन आउँदैन, डाइरेक्टै अपलोड गरिदिन्छ। अब त्यही कारणले हाम्रो चाहिँ भिडियो भाइरल हुँदैन। अनि एउटा चाहिँ सही टाइमिङ पनि हुनुपर्छ है। अब तीनवटा बेस्ट टाइमिङ तपाईँहरूलाई चाहिँ म बताउँछु, तपाईँहरू चाहिँ सर्ट्स 100% तपाईँको चाहिँ भाइरल हुन्छ है। यदि साथीहरू नयाँ आउनुभएको छ भने साथी च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। आजको भिडियोमा हामीले चाहिँ युट्युब सर्ट्स कसरी भाइरल गर्ने 100% त्यसका बारेमा हामीले चाहिँ चर्चा गर्नेछौँ। साथीहरू सबैभन्दा पहिला चाहिँ आफ्नो युट्युब च्यानलमा आउनुहोला है। युट्युब च्यानलमा आएर तपाईँहरूले चाहिँ प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरेपछि तब तपाईँहरूले चाहिँ अब अपलोड गर्नुपर्ने हुन्छ है। मैले चाहिँ अपलोड गर्छु है, जुन चाहिँ मैले चाहिँ भिडियो बनाएर राखेको थिएँ त्यो भिडियो मैले चाहिँ यहाँ चाहिँ अपलोड गर्छु है। सरी, यो भिडियो होइन है, यो भिडियो होइन, यो मैले चाहिँ बनाएर राखेको थिएँ सर्ट्समा है। र यसलाई चाहिँ कसरी भाइरल है, यसलाई चाहिँ म अपलोड गरेर यहाँ चाहिँ नेक्स्ट गरिदिएँ। नेक्स्ट गरेर यसलाई चाहिँ अब पेस्ट गरिदिएँ। पेस्ट गरिदिएँ र यता चाहिँ टपिक लेख्नुपर्ने हुन्छ है। टपिक लेख्नु होला, टपिक अलि राम्रो लेख्नु होला है कि मान्छेले तपाईँको टपिक चाहिँ हेरेर तपाईँको चाहिँ भिडियो हेरोस् है। तपाईँको टपिकले यहाँ चाहिँ अब कुन रिलेटेड तपाईँले चाहिँ भिडियो बनाउनु भयो, मैले चाहिँ कमेडी रिलेटेड बनाएको छु। सो मैले चाहिँ कमेडीको मैले चाहिँ यहाँ चाहिँ हालिसकेको छु है। यहाँ चाहिँ ट्याग, अनि यहाँ चाहिँ म चाहिँ आफ्नो चाहिँ ब्लग्सको यहाँ चाहिँ पेन्सिलको आइकनमा क्लिक गर्नु होला। पेन्सिलको आइकनमा क्लिक गरेपछि अब हामीले चाहिँ यो पेन्सिलको आइकन किन क्लिक गरेँ, यो चाहिँ हाम्रो थम्बनेल हो है। कुनै चाहिँ एउटा राम्रो चाहिँ, कुनै चाहिँ एउटा चाहिँ राम्रो चाहिँ यहाँ चाहिँ यसरी चाहिँ लगाउनु होला है। अब डन गरिदिनु होला। अब डन गरेपछि अनलिस्टेडमा राख्नु होला है, सुरुमा अनलिस्टेडमा राख्नु होला है। त्यसपछि लोकेसनमा तपाईँ चाहिँ केही नगर्नु होला, अपलोड गरिदिनु होला यसरी। अब यो चाहिँ अपलोड हाम्रो चाहिँ हुँदैछ है। अपलोड भएपछि अब हामीले चाहिँ यसरी नै हामीले चाहिँ गरेर हाम्रो चाहिँ भिडियो 100% भाइरल हुन्छ है। साथीहरू तपाईँहरू पनि भिडियो अपलोड गर्नुहोला र तपाईँहरू चाहिँ म अझै एउटा कुरा भनिदिन्छु है, टाइमिङ है। अब 8 बजे तपाईँहरू चाहिँ अपलोड गर्नुहोला है, अनि 2 बजे अपलोड गर्नुहोला, अनि बेलुका चाहिँ 6 बजे अपलोड गर्नुहोला। यतिको टाइममा हाम्रो चाहिँ भिडियो चाहिँ भाइरल हुने सम्भावना हुन्छ है। अब मैले चाहिँ किन 8 भने, 8 अब धेरै मान्छेहरूले चाहिँ फुर्सदको बेला हुन्छ है, त्यतिखेर चाहिँ हल्का मोबाइल चलाउँछ है। अब मैले चाहिँ 2 भने, 2 अब 1-2 बजेतिर तपाईँ के हुन्छ, अब टिफिनको टाइम हुन्छ है, लन्चको टाइम हुन्छ, त्यतिखेर पनि मान्छेले चाहिँ युट्युब सर्ट्सहरू यसरी हेर्दै जान्छ है। अनि त्यसपछि बेलुका है, बेलुका रुममा पुगेर मान्छेहरू चाहिँ युट्युबको सर्ट्स हेर्छ। सो गाइज यसरी नै तपाईँले चाहिँ भिडियो भाइरल गर्न सक्नुहुनेछ है। यही नै थियो है एउटा चाहिँ टाइमिङ है, कसरी अपलोड गर्ने। अब यहाँ चाहिँ वाइटी स्टुडियोमा आएर यहाँ चाहिँ अब मेरो चाहिँ अपलोड भएको छ कि छैन यहाँ चाहिँ हेर्छु। र यो चाहिँ अपलोडिङ हुन चाहिँ 3 मिनट लाग्छ। त्यसपछि तपाईँहरूले चाहिँ यहाँ गएर यहाँ चाहिँ पब्लिक गरिदिनु होला है साथीहरू। म तपाईँहरूलाई चाहिँ देखाउँछु कसरी पब्लिक गर्ने। अहिले चाहिँ 3 मिनट लिन्छ यसले चाहिँ टाइम। अब साथीहरू फाइनली यो भिडियो चाहिँ अपलोड भइसकेको छ है, तर यसलाई चाहिँ म अनलिस्टेड गरेको छु है। तपाईँहरू पनि सुरुमा चाहिँ अनलिस्टेड नै गर्नुहोला। त्यसपछि यो भिडियोमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरेपछि यहाँ चाहिँ पेन्सिलको आइकन हेर्नुहुन्छ है माथिमा, यहाँ चाहिँ क्लिक गर्नुपर्छ। र यहाँ क्लिक गरेपछि यहाँ चाहिँ तपाईँले भिजिबिलिटीमा गएर पब्लिक गरिदिनु होला है। त्यसपछि सेभ गर्नुहोला। अब यति गरेपछि तपाईँको भिडियो 100% भाइरल हुन्छ है साथीहरू। मैले तपाईँहरूलाई चाहिँ के के सिकाएँ, टाइमिङ पनि तपाईँहरूलाई चाहिँ मैले चाहिँ दिएँ, त्यो टाइमिङमा तपाईँहरू चाहिँ पोस्ट गर्नुहोला। र तपाईँहरूलाई चाहिँ एउटा अझै मैले चाहिँ दिएँ यो थम्बनेल लगाउन, यसरी थम्बनेल चाहिँ लगाउनु होला है। तपाईँले चाहिँ यो चाहिँ 100% भाइरल हुन्छ है। साथीहरू यदि भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूमा पनि यो सेयर गरिदिनु होला है। अनि युट्युब च्यानललाई मेरो चाहिँ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।